नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई अस्मिताको च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई छोरी भन्ने नेपाली कथा सुनाउन जाँदैछु। यस कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। धेरै समय पहिलाको कुरा हो। पहाडको एउटा सानो थुम्कोमा एउटा सुन्दर गाउँ थियो। त्यहाँ माया नामकी एउटा सुकुमारी छोरी बस्थिन्। उनको बुवा आमाको लागि उनी संसारकै अमूल्य रत्न थिइन्। घर गरिब भए पनि माया र सद्भावको कमी भने थिएन, तर भन्छन् नि दैवको लेखा कसैले थुन्न सक्दैन भनेर। माया 12 वर्षकी हुँदा एउटा कालो बादल उनको परिवारमा मन्रायो। उनको बुवा सिकिस्त बिरामी परेर केही दिनमै बिते। श्रीमानको वियोग सहन नसकी आमा पनि केही महिनामै संसार छोडेर गइन्। छिनभरमै मायाको संसार अँध्यारो भयो। आमाले बुनेको स्वेटर र बुवाले किनिदिएको रातो रिबन हेरेर उनी रातभरि रुन्थिन्। उनी अब पूर्ण रूपमा टुहुरी भइन्। उनको सहाराको लागि एउटै विकल्प थियो, उनको ठुलोबा र ठुली आमाको घर। ठुली आमाको स्वभाव कडा र स्वार्थी थियो। उनले मायालाई एउटी छोरीको रूप होइन, एक सित्तैको नोकरानीको रूपमा घरमा राखिन्। गाउँका सबै सुतिरहेको बेला झिसमिसेमा मायाले चिसो पँधेराबाट ठूलो गाग्रीमा पानी भर्नु पर्थ्यो। गोडा चिसोले कठ्याङ्ग्रिँदा पनि उनले विश्राम पाउँदिनथिन्। बिचरा माया आमा बुवाको मायामा हुर्केकी अहिले आएर यो सब खेप्नु परिरहेको छ। त्यही माथि ठुली आमाको सधैँ गाली र अपमान। त अलक्षिणीले गर्दा तेरो बाआमा त मरे, अब मेरो घरको अन्न पनि सित्तैमा सोर्न आएकी छस् भन्दै ठुली आमाले दिनौँ गाली गर्थिन्। उनको मुटु छिया छिया हुन्थ्यो। उनी रुँदै बस्थिन्। त्यहीमाथि खाना पनि राम्रोसँग दिँदैनथिन्। भोकै र प्यासै आफ्ना आमा बुवालाई सम्झिँदै रुन्थिन्। आफ्नै छोराछोरीलाई सेलरोटी र दुध दिँदा मायालाई भने डढेको ढिँडो वा बासी खोले दिन्थिन्। वनमा माया घाँस काट्न जाँदा बुवा आमालाई सम्झेर एक्लै रुँदै बस्थिन् र भन्थिन्, आमा हजुरले मलाई त फुल जस्तै पाल्नु भएको थियो, तर आज म काँडामा अल्झेकी छु। बुवा हजुरको काख अब म कहाँ खोजु भन्दै रुँदै बस्थिन्। एक दिन बर्खाको समय थियो, मुसलधारे पानी परिरहेको थियो। त्यही बेला ठुली आमाले मायालाई हराएको बाछो खोज्न वनमा पठाइन्। बाछो नभेटेसम्म घर नफर्किनु भन्ने कडा आदेश दियो। माया रुँदै भिज्दै वनको बीचमा पुगिन्। वनको बीचमा पुग्दा रात पनि पर्यो, बाछो भेटिएन। उनी एउटा ठूलो ओडारमा ओत लागेर बसिन् र भोकै निदाइन्। सपनामा उनले आफ्ना आमा बुवालाई देखिन्। आमाले भन्नुभयो, छोरी तेरो आँसुले आज वनदेवीको मन पग्लिएको छ, नडरा, तेरो धैर्य नै तेरो धन हुनेछ। उनी बिउजिँदा उनले देखिन्, उनी सुतेको ठाउँमा एउटा सुनौलो चरा बसिरहेको थियो। त्यो चराले उनलाई पछ्याउन सङ्केत गर्यो। उनले पनि त्यो चरालाई पछ्याउँदै जाँदा उनले ओडारमा हराएको बाछो मात्र भेटिनन्। त्यहाँ एउटा पुरानो तामाको गाग्रो पनि भेटिन्, जुन बहुमूल्य सिक्काहरूले भरेको थियो। तर इमान्दार मायाले त्यो गाग्रो त्यहीँ छाडेर बाछो मात्र लिएर घर फर्किन्। केही दिनपछि छिमेकी राज्यका एक राजकुमार भेष बदलेर समार्गको खोजीमा हिँडिरहेका थिए। उनी त्यही बाटो हुँदै जाँदा मायाको घरमा पानी माग्न पुगे। ठुली आमाले राजकुमारलाई साधारण यात्री ठानेर झर्किएर जवाफ दिइन्। तर मायाले भित्रबाट दौडिएर आएर एउटा लोटामा शीतल पानी र आफ्नो भागको रोटी खुवाइन्। मायाको त्यो दयालु स्वभाव, सहनशीलता र उनको आँखामा लुकेको शालीनता देखेर राजकुमार मन्त्रमुग्ध भए। उनले मायाको बारेमा गाउँलेहरूसँग बुझ्दा थाहा पाए कि उनी कति धेरै दुःख र हेपाई सहेर पनि अरूको हित चाहने स्वभावकी छिन् भन्ने कुरा। राजकुमारले आफ्नो वास्तविक परिचय दिए र मायालाई विवाह गर्ने प्रस्ताव राखे। यो देखेर ठुली आमा र ठुलोबाले त लोभले गर्दा आफ्नै छोरीलाई अघि सार्न खोजेका थिए। तर राजकुमारले भने, मलाई धनको गहना लाएकी होइन, मनको गहना भएकी बुहारी चाहिएको हो। यति भनेर राजकुमारले मायासँग धुमधामसँग विवाह गरे। माया डोली चढेर दरबार जाने बेला गाउँलेहरू सबैको आँखा रसाए। उनले दरबार पुगेपछि पनि आफ्ना दुःखका दिनहरू बिर्सिनन्।
उनले आफ्नो आमा बुवाको स्मृतिमा गाउँमा एउटा ठूलो पाठशाला र अस्पताल बनाइन्। उनले ती निर्दयी ठुली आमालाई पनि माफ गरिन् र उनीहरूको जीवन निर्वाहको लागि सहयोग पठाइरहिन्। यसरी जसले दुःखमा पनि आफ्नो धर्म र धैर्यता छोड्दैन उसलाई समयले एक दिन पक्कै पनि सुखको शिखरमा पुर्याउँछ भन्ने सन्देश यो कथाले दिन्छ। भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।